लेफ्ट लिनुपर्छ है गाई चाहिँ। बाटो चाहिँ कच्ची छ होइन, पुरै कच्ची रोड हो। यस्तै यस्तै रहेछ बाटो चाहिँ है। हेर् ढुङ्गाले उखाल्यो बाइक है। यो गर्लाङ जाने बाटो यही हो होइन। बाटो चाहिँ वाइल्ड ठिकै रहेछ यताको पनि है। अफरोड लभरहरूलाई चाहिँ दामी रहेछ है बाटो है। अफरोड लभरहरूलाई पहिला चाहिँ होइन यहाँनिर घरहरू नै थिएन है गाइस है, अहिले चाहिँ टन्नै घरहरू भएछ। बाटो चाहिँ वाइल्ड खालकै रहेछ केटा है गाइस है। भैँसी तर्सिन्छ होला दाइ है, तर्स्यो दाइ यार। हस्, यहाँनिर चाहिँ भैँसी तर्सेर लफडा भयो। अनि गर्लाङ गाउँ चाहिँ उहाँ माथि छ गाइस होइन, हामी चाहिँ त्यहाँ पुग्ने हो। म यतैको हो दि, होइन म हरपाकको हो। अनि भ्लग बनाउँदै यताबाट यसरी आएको क्या। मैले अस्ति उहाँ कोटको प्रमोसन गरेको थिएँ त्यो दाइको क्या, दाइको होटलको। अनि त्यहाँदेखि गर्लाङको आज प्रमोसन गर्ने भनेर आएको क्या। हस्, बाटो त्यस्तो उकालो त होइन होइन, अलि बाटो औखारो चाहिँ हो, फस्दैन यस्तोमा चाहिँ हो नि त। यस्तो बाटोमा हिँड्न ढुक्क छ क्या, पछाडिबाट गाडी साडी आएर हान्दैन क्या गाई। यस्तो बाटोमा हिँड्न चाहिँ ढुक्क छ। हाम्रो गर्लाङ गाउँ है केटा है, पहिला पहिला यहाँ चाहिँ अब यहाँको विशेषताहरू पनि राम्रो राम्रो छ है होइन। आयो होमस्टेहरू पनि छ, प्लस चाहिँ अब आएर होइन ल अब रोटी सोटी बसौँ भन्यो भने नि यहाँको युवा क्लबले चाहिँ रोटी सोटी पनि बसालिदिन्छ है।